गुरुदेव।
हरिओम।
प्रश्नहरू धेरै छन् गुरुदेव, तर मिलाएर चाहिँ छैनन्, बाङ्गो टिङ्गो छन्। उत्तर चाहिँ राम्रो पाउँछु भन्ने लागेको छ। पहिलो प्रश्न, सबैजना मोक्ष मोक्ष भन्छन्, यो मोक्ष भन्ने चाहिँ के हो त गुरुदेव?
मोक्ष के हो जान्नको लागि बन्धन के हो जान्नुपर्छ। केले बाँध्या छ? जीवन त भोगेर आइयो नि त, बच्चादेखि अहिलेसम्म उमेर त भोगेर आइयो। केले आफूलाई बाँध्या छ त ज्ञान होला नि। त्यो बन्धन जान्यो भने मोक्षको बाटो पनि त्यहीँबाट देखिन्छ। धेरै धेरै मानिसहरूलाई के लाग्छ भने मलाई बाँधेको यो बाहिरी विषयहरूले हो भन्ने लाग्छ।
बन्धन।
आँखाले दृश्यहरू देख्छु त्यो बन्धन हो, कानले सुनेका कुराहरू बन्धन हुन्, अथवा परिवार बन्धन हो, सम्पत्ति बन्धन हो। यो जे जति बाहिर आर्जन भएका छन् विषयहरू उनीहरू बन्धन हो भन्ने लाग्छ। वास्तवमा त्यो बन्धन होइन। त्यसले कहाँ बाँधेको छ र वस्तुले मलाई कहाँ बाँध्दछ र? जुन मेरो मनमा छ नि, यो मेरो हो भन्ने जुन एक प्रकारको त्यो मोह छ, यो मनको एउटा स्थिति हो मोह। बन्धन त्यही नै हो। जसले जान्यो कि मलाई अरू कसैले बाँधेको होइन, मेरो मनले नै बाँधे हो। मानिस मोक्ष चाहन्छ। किन मोक्ष चाहन्छ? बन्धन अथवा दुःख। म दुःखले बाँधिएको छु, त्यसकारण म त्यसबाट अलग हुन चाहन्छु, मोक्ष हुन चाहन्छु, मुक्त हुन चाहन्छु दुःखबाट। मानिसलाई यही लाग्छ। र दुःख मुक्त हुने हो भने दुःख कहाँ छ त थाहा पाउनु पर्यो। दुःख त हाम्रै मनमा छ नि, सुख पनि मनमा छ, दुःख पनि मनमा छ। जबसम्म हामी आफ्नो मनलाई जान्दैनौँ, मनलाई बुझ्दैनौँ, मनको प्रकृति थाहा पाउँदैनौँ, तबसम्म हामी मनबाट मुक्त हुने उपायहरू पनि प्रयोग गर्न सक्दैनौँ। र आजसम्म अध्यात्मले जे खोज्यो, सुखको स्रोत उनीहरूले जहाँ खोजे त्यो चाहिँ मनमा नै खोज्यो। मन, त्यही भएर भनिन्छ नि, मन चङ्गा लोटामा गङ्गा, यानि कि पवित्रताको लागि गङ्गा नै नुहाउन जानु पर्दैन। यदि मन चङ्गा छ भने जहाँसुकै नुहाऊ तिमी पवित्रताको अनुभव गर्छौ भन्न खोजेको त्यही नै हो। त्यसकारण मोक्ष के हो भनेर बुझ्नको लागि मन के हो बुझ्नुपर्छ र मोक्ष चाहने व्यक्तिले मनमै काम गर्नुपर्छ। आफ्नो मनलाई नमिलाइकन, मनको व्यवस्थापन नगरिकन मुक्तिको अभिलाषा गर्नु यो बुद्धिमानी हुँदैन।
भनिन्छ सबै प्राणीहरू ध्यानबाट आएका हुन्। यदि सबै प्राणीहरू ध्यानबाट आएका हुन् भने ध्यान गर्न जानुपर्छ भनेर त्यही प्राणीहरू, त्यही मानिसहरू चाहिँ किन बुझ्दैनन् त गुरुदेव?
यो प्रश्न अलि जटिल छ, अलि बुझ्न कठिन पनि छ। सबै प्राणी ध्यानबाटै आए। अब ध्यान त हामी गर्छौँ, गर्छौँ भनेपछि गरे ध्यान हुन्छ, नगरे त ध्यान हुँदैन।
हुँदैन।
अब त्यसको अर्थ के हो भने सबै प्राणीहरूले ध्यान त गर्दैनन्। आज यो मानिसकै कुरा गर्ने हो भने विश्वमा कति प्रतिशत मानिसले ध्यान जानेका होलान् र ध्यान गर्लान् र ध्यान नगर्ने मानिसहरूको चाहिँ बाहुल्यता छ। अब यसरी हेर्दाखेरि सबै प्राणीहरू ध्यानबाट जन्मिए भन्नलाई कठिन हुन्छ। तर वास्तविकता के हो भने ध्यानको अर्थ हो चेतना।
हजुर।
चेतनाबाटै सबै सृष्टि हुन्छ। कुनै पनि जीवमा चेतना छैन भने त्यो मृत हुन्छ र मरेको चिजको त विकास हुँदैन। कुनै पनि जीवमा चेतना छ।
कुनै पनि जीवनमा चेतना छ। त्यस कारणले त्यही चेतनालाई ध्यान भनिएको कारणले ध्यानबाट नै सबै कुराको उत्पत्ति हुन्छ भनेर भनियो।
हजुर।
ध्यानको अर्थ चेतना, चेतनाको अर्थ हामीसँग जुन थाहा पाउने क्षमता छ, हरेक विषयको बोध गर्न सक्छौँ, थाहा पाउन सक्छौँ, त्यो थाहा पाउने क्षमता नै चेतना हो।
हजुर। हजुर।
त्यो चेतना छ जिउँदो, अचेतनामा गयो, थाहा पाएन, व्यक्ति मर्यो। अब यो ध्यान गर्ने भनेको चाहिँ के हो त?
हजुर। हो।
वास्तवमा ध्यान गर्ने यो शब्द नै ध्यानको लागि उपयुक्त छैन। ध्यान गरिँदैन। वास्तवमा ध्यान गर्नु ध्यान होइन।
हजुर।
ध्यान त केही नगर्नु चाहिँ हो, पुरै खाली बन्नु। मसँग जान्ने क्षमता छ, तर जान्ने विषयहरूमा मेरो ध्यान गएन। म मात्रै आफू प्रज्वलित छु, प्रकाशित छु, तर मेरो प्रकाश यसको लागि भन्ने छैन। सबैमा समान छ अथवा कहीँ कतै पनि आग्रह पूर्वाग्रह छैन। यो स्थिति ध्यानको स्थिति हो। ध्यानको अभ्यास गर्ने व्यक्तिले समानताको अभ्यास गर्नुपर्छ। जसरी एउटा दियो बाल्नु भएको छ भने दियोको प्रकाशले यो वस्तुलाई प्रकाशित गर्छु, यसलाई गर्दिन भन्दैन।
ए।
यो दिशामा मेरो प्रकाश बढी जाओस्, यो दिशामा कम जाओस् भन्दैन। दियोको प्रकाश सबैतिर बराबर हुन्छ।
हजुर।
त्यसै गरी हाम्रो भाव पनि सबैतिर बराबर भयो। यो मेरो, यो तेरो, यो नजिक, यो टाढा भएन, यो राम्रो, यो नराम्रो छनौट गरिएन। सबैप्रति समान रूपले मेरो चेतना फैलिन थाल्यो। सबैलाई समान रूपले म जान्न थालेँ। यो ध्यानको अभ्यास हो। अब हामीले ध्यान गर्दाखेरि चाहिँ अहिले हामीले गरिरहेको ध्यान अथवा जे बुझाइ छ मानिसको, त्यो चाहिँ के हो भने ध्यान भनेको एउटा विषयमा एकाग्र हुनु।
हजुर।
अब एउटा विषयमा तपाईँ एकाग्र हुँदाखेरि कुनै अर्को विषयले एकाग्र भङ्ग गराइदिन सुरु गर्यो भने तपाईँ क्रोधित भइहाल्नुहुन्छ, रिसाउनुहुन्छ।
हो, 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 हो।
तपाईँलाई अरू एउटा आवाजमा ध्यान केन्द्रित गर्नुभएको छ भने अर्को आवाज कतैबाट आयो भने तपाईँलाई रिस उठ्छ, त्यो आवाज नआइदिए हुन्थ्यो भन्ने लाग्छ। यो त आग्रह पूर्वाग्रह भइहाल्यो नि, यो ध्यान होइन,
हजुर।
यो एकाग्रता हो। एकाग्रताको अभ्यास अलिक फरक विषय हो र एकाग्रतालाई ध्यान ठान्नु यो बुद्धिमानी हुँदैन। ध्यान कस्तो हो भने म चुपचाप यहाँ बसेको छु, यदि आवाजहरूमै ध्यान गर्दैछु भने पनि सबै आवाजप्रति म समान भावनामा टिक्नु पर्यो। मेरो समान भाव छ सबैप्रति, यो राम्रो, यो नराम्रो, यो आवाज आओस्, यो आवाज नआओस् भन्ने नै छैन, सबै छैन।
जजमेन्ट छैन।
जस्तो आवाज छ स्वीकार छ। अहिले म यहाँ बसिरहेको छु, मलाई जे पनि शरीरमा गतिविधि भइरहेको छ सम्पूर्ण गतिविधिलाई म पूर्ण स्वीकार गरिरहेको छु। अब कुनै गतिविधि राम्रो कुनै नराम्रो भन्ने नै छैन।
हजुर।
मलाई कता आनन्द आयो कता पीडा भयो त्यतातिर ध्यान छैन, त्यो आग्रह नै छैन। सबैलाई म थाहा पाउनेवाला हुँ, थाहा पाइरहेको छु, बस सकियो। म थाहा पाउने चेतना हुँ, म कर्ता होइन, म अकर्ता हुँ। जे पनि भइरहेको छ आफै भइरहेको छ, त्यो भएकोलाई जान्नेवाला हुँ, म जानिरहेको छु। त्यसरी समान रूपमा सबैलाई जागृत भएर अनुभूति गर्नु, यो ध्यान हो। त्यसकारणले ध्यान गर्नु किन हुँदैन भने नि, गर्ने भन्ने बित्तिकै एउटा विषयमा केन्द्रित हुनै पर्यो, एकाग्र चित्त हुनै पर्यो। एकाग्रता गर्नु हो, तर ध्यान चाहिँ नगर्नु हो। नगरेपछि कसैप्रति पनि आकर्षित नभएपछि मात्रै ध्यान हुन्छ। ध्यानमा कुनै विषयले मलाई खिच्दै खिचेन, आकर्षणै केहीको पनि छैन, या छ भने समान छ। मेरो एउटामा प्रेम र अर्कोमा घृणा छैन, यो विषय मनपर्ने यो विषय नमनपर्ने भन्ने नै छैन, सबै विषयमा समान रूपमा प्रेम छ, यो चाहिँ ध्यान हो। तर एउटामा प्रेम छ अर्कोमा घृणा छ, यो ध्यान होइन। यो चाहिँ त्यो आफूलाई मन परेको विषयमा एकाग्र हुने एउटा अभ्यास हो, एकाग्रताको अभ्यास हो।
हजुर।
हजुर।
जस्तो कुनै बेलामा कुनै ठाउँमा हामी गयौँ भने, जस्तो कुनै ठाउँमा हामी त्यो ठाउँ छिर्ने बित्तिकै हामीलाई ध्यान लागेको अनुभूति हुन्छ, आँखा आफै बन्द हुन्छ, शरीरको कुनै भागहरूमा केही चले जस्तो अनुभव हुन्छ, अनि चुपचाप लागेर बस्न मनपर्छ। त्यसलाई ध्यान मान्ने कि नमान्ने त? आफू बसेको छ तर विचारहरू दौडिराखेको छ, बाहिरको सबै कुरा ज्ञात छ र पनि आँखा खुल्दैन, यसलाई चाहिँ के भन्ने त?
पहिलो कुरा बुझ्नुपर्ने कुरा के हो भने, जब हाम्रो चेतना, हाम्रो थाहा पाउने क्षमता जो जसलाई नै त्यसैलाई ध्यान भनिन्छ, त्यो ध्यान तटस्थ भइदियो अथवा सबैप्रति समान रूपमा प्रेमपूर्ण भयो, दुइटै हुन सक्छ।
हजुर।
एउटा प्रेमल हुन सक्छ, अर्को तटस्थ पनि हुन सक्छ। जो प्रेमल हुन्छ सबैप्रति समान रूपले प्रेममा जान्छ, यसलाई भक्ति योग भनियो।
हजुर।
जो तटस्थ हुन्छ यसलाई साक्षी योग भनियो। अब दुइटै कुरा हुन सक्छ।
हजुर।
त्यसरी जब तपाईँ सबैप्रति समान भाव राख्नुहुन्छ, सबैप्रति प्रेमल हुनुहुन्छ अथवा सबैबाट तटस्थ हुनुहुन्छ, तपाईँलाई कसैको पनि भय भएन, डर भएन।
भएन, हो।
डर के को हुन्छ भने एउटालाई नजिक अर्कोलाई टाढा बनाएपछि, एउटालाई प्रेम अर्कोलाई घृणा गरेपछि चाहिँ द्वन्द्व हुन्छ। यहाँ सुख पनि हुन्छ, दुःख पनि हुन्छ, भय पनि हुन्छ, अलिकति अभय पनि हुन्छ। यो स्थिति त्यस्तै रहन्छ, यो जुन सामान्य अवस्था हो।
हजुर।
तर जब हामी समानताको या तटस्थताको अनुभव गर्न सुरु गर्छौँ, भयरहित हुन्छौँ, अभयमा जान्छौँ, जहाँ केही अभय हुँदैन।
हजुर।
अभय नभएपछि ढुक्क हुन्छ व्यक्ति, स्थिर हुन्छ, जहाँ बसिरहेको छ बसिरहन मन लाग्छ, कहीँ नउठाउँ जस्तो एक प्रकारको स्थिरता
हो। हजुर।
आउँछ, व्यक्ति टक्क रोकिन्छ, आफू पुरै रोकिएको अनुभव हुन्छ। यो रोकिनु भनेको को रोकिनु? शरीर रोकिनु होइन, मन रोकिनु।
हो।
मन टक्क रोकिएको अनुभव हुन्छ। त्यो बेलामा एउटा अलौकिक यो लोकमा अथवा अहिलेसम्म यो मनको संसारले अब मनको जगतमा अनुभवै गर्न नसकेको शान्तिको या आनन्दको अनुभव हुन्छ। त्यस्तो आनन्द आएको छ भने ध्यान लाग्यो भन्ने बुझ्नुपर्छ।
हजुर।
होइन, त्यस्तो आनन्द आएको छैन भने चाहिँ एउटा के भने एउटा परिस्थितिको आनन्द मात्रै हो भन्ने बुझ्नुपर्छ।
हजुर।
एउटा बाहिर परिस्थिति मिल्यो, त्यहाँबाट पनि हामी सुखको आनन्दको अनुभव गर्छौँ।
हजुर।
एउटा चाहिँ परिस्थिति जस्ताको तस्तै छ, तर आफ्नो मनस्थिति स्थिर भएको बेलामा आफू भित्रबाट आफ्नो आफै आफ्नै एउटा गहिराईबाट आनन्द उत्पन्न भएको, शान्ति भित्रबाट उत्पन्न भएको एउटा गजबको स्थिरताको अनुभव हुन्छ। त्यो चाहिँ ध्यान हो। अब हेर्नुहोस्, बाहिरबाट परिस्थिति मिलेर आउने आनन्द त अब मिल्दाखेरि राम्रो भयो, आफूले चाहेको जस्तो भयो भने कस्तो आनन्द सुखको अनुभव गर्छौँ, आफूले चाहेको जस्तो भएन भने फेरि दुःखको अनुभव गर्छौँ।
हो।
यो त जगत यस्तै नै हो।
तर जसले आफूभित्रबाट पाउने त्यो मनको तटस्थता अथवा मन प्रेमल भएको अवस्थामा जुन आनन्दको अनुभव गर्छ, त्यो शान्तिमा, त्यो स्थिरताबाट जुन आनन्दको अनुभव गर्छ त्यो स्थायी हुन्छ।
हजुर।
त्यहाँ चाहिँ सुख दुःख भन्ने दुईटा हुँदैन। त्यहाँ एकनासको शान्ति, एकनासको आनन्दको अनुभव हुन्छ। यो आनन्द सुरु हुन थाल्यो भने ध्यान लाग्यो, होइन भनेदेखि चाहिँ जस्तो अब शरीरमा केही चल्न थाल्यो, यहाँले भन्नुभएको जस्तै अब निधारमा चल्यो, शरीर चल्न थाल्यो, अब त्यसबाट चाहिँ जुन आनन्दको हामी अनुभव गर्छौँ त्यो चाहिँ ध्यानको प्रारम्भिक तह हो।
हजुर। हजुर।
जब हामी स्थिर भएर बस्छौँ, शरीरलाई स्थिर राख्छौँ, मनलाई पनि स्थिर राख्छौँ, त्यो बेलामा हाम्रो शरीरमा जुन पुरै शरीर मन ऊर्जाबाटै सञ्चालित हुन्छ, त्यो भित्रको शक्ति चलायमान हुन्छ र त्यो ऊर्जा चल्न सुरु गर्छ।
हजुर। हजुर। हजुर।
तपाईँ त स्थिर हुनुभयो, तर शरीरमा चलिरहेको ऊर्जा चाहिँ रोकिँदैन, ऊर्जा चल्न थाल्छ।
हो हो।
यो ध्यानको प्रारम्भिक अवस्था हो। यो बेलामा चाहिँ त्यस्ता अलिकति फरक प्रकारको गतिविधि, कसैलाई त अलिकति ध्यान गर्दाखेरि कम्पन पनि हुने, कसैलाई रुन मन लाग्ने, हाँस्न मन लाग्ने इत्यादि यस्तो पनि हुनसक्छ।
कम्पन।
यो प्रारम्भिक अवस्थामा यो ध्यानको सुरुवातमा हुन्छ। तर त्यो हुँदाखेरि पनि हामीले ख्याल के गर्नुपर्छ भने त्यो सबै भइरहँदाखेरि या भइसकेपछि हलुकापन, आनन्दको अनुभव, एकदमै शरीर हल्का भएको जस्तो, फरक मन उमङ्गमा गएको जस्तो त्यस्तो भएको छ भने चाहिँ त्यो सही दिशामा ध्यान गएको छ।
हजुर।
तर अब त्यो केही गतिविधि पनि भइरहेको छ, तर त्यसमा आनन्द छैन, अरू असहजता छ, अप्ठ्यारो छ भने चाहिँ फेरि त्यो ध्यान होइन।
होइन।
त्यसमा चाहिँ मन अरू बेचैन भइरहेको छ, मन अरू बढी चलायमान भइरहेको छ, मन अरू बढी अशान्त हुँदैछ भन्ने बुझिन्छ।
हजुर।
मन शान्तितिर गएको छैन, ध्यानमा गएको छैन भनेर बुझ्नुपर्छ।
मैले जीवन विज्ञानसँग जोडिएको मेरो अहोभाग्य 4 वर्ष भयो। अन्त ध्यान गर्न जाँदा मेरो रुने कराउने केही पनि हुँदैन, तर जब गुरुहरूको सानिध्यमा बसेर म ध्यान गर्न थाल्छु, उहाँहरूको सानिध्यमा जब हुन्छु तब यति बेतोडले हाँस्छु, त्यो हाँसोको कुनै सीमै हुँदैन। मलाई भित्र थाहा छ म सजग हुनुपर्छ, म यो रोक्नुपर्छ भन्ने मलाई थाहा हुन्छ, तर त्यो रोक्न चाहिँ सक्दिनँ।
तर त्यो भएपछि तपाईँलाई रुन मन लाग्यो होला, हाँस्न मन लाग्यो होला, जे पनि भयो होला, त्यस पछाडि कस्तो अनुभव गर्नुहुन्छ?
हजुर।
त्यसपछिको आनन्द, त्यो हल्कापन, एक प्रकारको उमङ्ग, एक फरक प्रकारको खुसी अनुभव गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदम एकदमै।
बिल्कुल त्यो गर्नुहुन्छ। ध्यान ठिक बाटोमा गइरहेको छ।
हजुर।
र यो चाहिँ किन हुन्छ त फेरि बाहिर अन्त चाहिँ हुँदैन, गुरुकोमा आउँदाखेरि हुन्छ।
हजुर।
किन हुन्छ भने यो गुरुको ऊर्जा,
हजुर।
यो ऊर्जा क्षेत्र हो नि त, आभा मण्डलभित्र आउनुभयो नि।
हजुर। हजुर।
गुरुको आभाभित्र आइसकेपछि एउटा विशिष्ट ऊर्जाको चाहिँ संयोजन बन्दछ र त्यो ऊर्जाभित्र प्रवेश गरेपछि त त्यसले आफ्नो काम गर्छ। उसको काम नै भित्र शुद्धिकरण गर्ने हो।
ओ।
त्यसले चाहिँ हाम्रो भावनालाई शुद्ध गरिदिन्छ र हाम्रो भाव क्षेत्र यति यो सफा हुन्छ कि यहाँबाट तपाईँ निस्किएपछि यहाँ गुरुप्रति पनि एक प्रकारको श्रद्धाभाव, भक्तिभाव जन्मिन्छ र त्यहाँबाट बाहिर निस्किएपछि पनि जो देख्यो त्यही राम्रो लाग्छ, प्यारो लाग्छ।
हजुर।
पहिला पहिला मन नपर्ने मानिस पनि देखियो भने बोल्न मन लाग्छ, कुरा गर्न मन लाग्छ, पुरो भित्रैबाट आफू फुकेको, खुलेको अनुभव हुन्छ।
हो।
यो चाहिँ यो गुरुको आश्रमको विशिष्ट ऊर्जाको कारणले त्यस्तो हुन्छ। तर हामीले प्रयास के गर्नुपर्छ भने आश्रममा आएर लाग्ने ध्यान, यो चाहिँ आश्रमको ध्यान हो, मेरो ध्यान होइन। मेरो ध्यान हो भने म जहाँ हुन्छु त्यहीँ लाग्नुपर्छ। त्यसकारण प्रयास के गर्ने भने आश्रममा आउँदाखेरि पनि को पनि मजा लिने र साथमा त्यस्तै यहाँ आउँदा जुन आनन्द आएको थियो, म एक्लै बसेर ध्यान गर्दा या अन्यत्र गएर ध्यान गर्दा पनि त्यही आनन्द आओस्, त्यसको अभ्यासलाई नै साधना भनिन्छ। त्यो साधना निरन्तर गर्नुपर्छ, किनभने त्यो सजिलो पनि छ। गुरुको सानिध्यमा आएर ध्यान गर्दाखेरि मैले जस्तो अनुभूति गरिरहेको छु, जस्तो भाव मेरो बनेको छ, एक्लै बसेर ध्यान गर्दा पनि त्यही भावलाई अनुभूति गर्न थाल्ने, त्यही भाव बनाउने। त्यो भाव बनाउनको लागि भगवानको याद गर्दाखेरि त्यो भाव बन्छ कि, गुरुको याद गर्दाखेरि बन्छ कि, प्रकृतिको याद गर्दाखेरि बन्छ कि, अब जसरी बन्छ, एउटा सङ्गीत सुनेर पो त्यस्तो भाव बन्छ कि, अब त्यो चाहिँ बनाउने, एउटा भाव बनाउने, त्यसपछिबाट ध्यान गर्न बस्यो भने चाहिँ फेरि आश्रमकै जस्तो अनुभूति जहाँ भए पनि हुन सक्छ।
जस्तो गुरुदेव, अब म यहाँ भएँ, म जस्तै कति धेरै साधकहरू हुनुहुन्छ जो साधना गर्दै गइसकेपछि अरू अरूतिर पनि तानिँदो रहेछ। यहाँ पनि गरेको छ, अन्त पनि गरेको छ, अन्त पनि गरेको छ, र पनि एउटा के छुटिराखेको छ कि कहाँ के छुट्यो त्यो चाहिँ साधकलाई थाहा हुन्न, तर भौतारिने क्रम चाहिँ जारी पाउँछु कि कतिमा। इभन म पनि दुईतिर जस्तो छु।
कति राम्रो।
म पनि अब एक एक तरिकाले साधना गर्दै गयो, त्यो आनन्दको जुन आनन्द पाइन्छ त्यो आनन्द फेरि खोज्दै हिँडिँदो रहेछ कि एउटै गुरुसँग चाहिँ किन स्थायी हुन नसकेको हो? यो मन चञ्चल भएर हो कि साधनामा आफूले त्रुटि गरेर हो कि?
अति महत्त्वपूर्ण दुईटा पक्ष छन् यसको।
हजुर।
एउटा त म जहाँ गएर साधना गर्छु त्यो मेरो स्वतन्त्रता हो।
हो।
विशेष गरेर जीवन विज्ञानमा यो पूर्ण स्वतन्त्रता छ, किनभने हामी मानिसलाई ध्यान गर भन्छौँ, तर यही ठाउँमा ध्यान गर भन्दैनौँ, जहाँ गरे पनि गर, जसकोमा गरे पनि गर, यही ध्यान गर्नुपर्छ। अथवा जीवन विज्ञानमा आएर ध्यान गरेको, ध्यानका गरेको मात्रै होइन, उसले धेरै तह पार गरिसकेको मानिस पनि यदि अन्यत्र गएर ध्यान गर्न चाहन्छ भने उसले गरे हुन्छ। जीवन विज्ञानले रोकटोक लगाउँदैन। किन लगाउँदैन भने यहाँ बन्धन छैन,
छैन।
यहाँ कुनै जस्तो छु म त्यही रूपमा ध्यान गर्न पाइन्छ। यहाँ न कुनै वेशभूषा विशिष्ट प्रकारको छ, त्यो छैन।
छैन।
यहाँ कुनै प्रकारले माला टीका त्यस्तो लगाउनुपर्छ, त्यो पनि छैन। यहाँ आएर यहीँको गुरुलाई मान्नुपर्छ, अन्यत्रकोलाई मान्नु हुँदैन भन्ने छैन।
छैन।
गुरु मान्नुहुन्छ पुगिहाल्यो नि, कुन गुरु मान्नुहुन्छ तपाईँको मौज, तपाईँको कुरा हो। मान्नु ठुलो कुरा हो, यसलाई नै मान्नुपर्छ भन्नु यो त्रुटिपूर्ण हुन्छ, त्यस्तो यहाँ छैन। त्यसले गर्दाखेरि जीवन विज्ञानमा आएर साधना गर्ने व्यक्तिहरू पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ। यहाँ पनि हेर्नुहोस्, अन्त पनि हेर्नुहोस्, सबैतिर हेर्नुहोस्, जहाँ तपाईँ टिक्न सक्नुहुन्छ त्यहीँ टिक्नुहोस्, जहाँ मनपर्छ त्यहीँ गर्नुहोस्, तपाईँको स्वतन्त्रता हो। यो एउटा बाहिरी पाटो यसरी खुल्ला छ। यो खुल्ला किन दिएको भने मानिसले आफैले बुझोस् न, सत्य के हो, सत्य कहाँ छ, आफैले बुझोस् न। सारा संसार दौडिए पनि त्यो आगो जहाँ भेट्छ मान्छे त्यहीँ आइहाल्छ नि त, होइन? सत्य जहाँ छ त्यहाँ त आइहाल्छ नि, कहाँ जान्छ र? एक दुई चार दिन गर्ला र सबै घुमेर सबै बुझेर परिपक्व भएर आएपछि त अनि व्यक्ति स्थायी भइहाल्छ नि। त्यसकारण उसलाई स्वतन्त्र छोडिदिएको हो। तर अर्को कुरा के हो भने नि, कहीँ पनि जानु, दौडिनु, म दौडिरहेको छु, यो अरू आश्रममा हुन्छ कि अरू गुरुकोमा हुन्छ कि यहाँ गए पो हुन्छ कि भनेर भौतारिरहेको छु भने यो अवस्थामा ध्यानको त कुरा छोडिदिनुहोस्, होइन? यो त मनको अशान्तिको प्रतीक हो। किनभने ध्यान भनेको केही पाउनु होइन, कहीँ जानु होइन, केही हुनु होइन। म जहाँ जस्तो छु, जस्ताको तस्तै त्यही अवस्थामा मैले त्यो सुखानुभूति गर्नु हो, आनन्दको अनुभूति गर्नु हो, अथवा दौडेर होइन रोकिएर चाहिँ पाउनु हो। ध्यान गर्नु भनेको भाग्नु होइन, रोकिनु हो। टक्क रोकिनु, आफ्नो मनलाई रोक्नु ध्यान हो। त्यस कारणले भागेर केही पनि पाइन्न। आजसम्म बाहिर खोजेर कसैले केही पाएनन् र आजसम्मको इतिहासमा पाएन कसैले भने हामीले पाउने कुरै छैन। त्यसकारण धेरै ठाउँमा आश्रमहरू चहारेर गुरुहरू छनौट गरेर केही पनि पाइँदैन। सत्य यही नै हो। एक ठाउँमा स्थिर हुनैपर्छ र स्थिर भइसकेपछि यसरी स्थिर हुनुपर्छ कि सर्वस्वीकार, जे छ ठिक छ। यतिखेर मेरो लागि जुन परिस्थिति बनेको छ, अहिले जे छ यही अवस्था ठिक छ, 100% समर्पण, कोही विरोधै छैन। यो हुन्छ यो हुँदैन कुनै माग नै छैन। मलाई केही बन्नु छैन, कहीँ जानु छैन, केही हुनु छैन। म यतिखेर जस्तो छु, जहाँ छु, बस राम्रो छ, म यही ठिक छ, यही मात्रै ठिक छ। न मलाई स्वर्गको आश छ, न मलाई वैकुण्ठको आश छ, मलाई जानु नै छैन। मेरो लागि अहिले म जहाँ छु त्यही स्वर्ग, त्यही वैकुण्ठ, यही ठिक छ। हे परमात्मा, जे देऊ मलाई पर्याप्त देऊ, अब मलाई पाउनु केही पनि छैन। यो सर्वस्वीकार, यो सर्वस्वीकृति जुन दिन घटित भयो, जुन दिन समर्पण घटित भयो, व्यक्ति त्यही दिन परम पदमा उपलब्ध भयो, परम ज्ञानमा उपलब्ध भयो। ज्ञान भागेर पाइन्न, ज्ञान रोकिएपछि पाइन्छ। दौडेर कसैले केही पाएन, रोकिएपछि पाइन्छ। किनभने यो दौडिने मन हो, छनौट गर्ने मन हो। योभन्दा त्यो राम्रो कि, ऊभन्दा ऊ राम्रो कि, ऊभन्दा ऊ राम्रो, दौडेको दौडै छ। र गुरुहरूको काम के हो? उसलाई स्थिर हुन सिकाउनु। बाबु तिमी जहाँ छौ त्यहीँ रोकिएर बस, दौडेर केही पनि पाइँदैन। तर उसको आफ्नो मन हुन्छ नि, अझै मन दौडिन पुगेको छैन, अझै त्यसो भनेर हुन्छ, यहाँ राम्रो छ कि उहाँ राम्रो छ कि, खोज्ने इच्छा छ, खोजोस् न। भागेर थाक्नुपर्छ मान्छे, दौडेर थाक्नुपर्छ। जुन दिन थाकेर आउँछ कि उसले भन्यो गुरु कहीँ दौडेर केही पनि पाइनँ, त्यसपछिबाट त्यसलाई मात्रै साँच्चै भन्नुहुन्छ भने तत्त्व ज्ञान दिन मिल्छ। त्यसकारण यो गुरु सही गुरु पाइयो कि पाइएन, योभन्दा पनि महत्त्वपूर्ण सही शिष्य बन्न सक्यो कि सकेन भन्ने रहेछ। त्यो शिष्य भनेको पात्रता, त्यो पात्रता चाहिँ सबैबाट थाकेपछि हुन्छ। तपाईँलाई यसमा पनि राग छ, उसमा पनि राग छ, यो भए हुन्छ कि ऊ भए हुन्छ कि, पुरै कामनाले सताइरहेको छ भने यो बेलामा त्यसलाई केही दिएर पनि उसले लिँदै लिँदैन। अब जतिसुकै तत्त्व ज्ञानको बाटोमा लिएर जाउँ, त्यो लिनै सक्दैन। जसले लिनै सक्दैन उसलाई दिएर के गर्नु?
के गर्नु?
लिने पात्रता भएपछि अनि दिनेवालालाई दिन मजा आउँछ। जसरी लिनेवालालाई, शिष्यलाई जसरी ज्ञान त्यो लिन, नयाँ कुरा नयाँ बोध गर्दा जति आनन्द आउँछ, त्यो बोध गराउँदाखेरि गुरुलाई त्योभन्दा कैयौँ गुणा बढी आनन्द आउँछ। त्यसकारण गुरुले पनि त्यो पात्र हेरेर बसेको हुन्छ।
हजुर, ध्यान नगर्दा जिन्दगी एक रफ्तारले चलेको थियो, सानो सानो कुरामा खुसी भइन्थ्यो, कुनै दुःख पऱ्यो भने एकछिन रोइन्थ्यो, फेरि साम्य भएर जीवन चल्थ्यो।
हजुर,
त्यो भावनाहरू त्यति याद गरिँदैन थियो कि गुरुदेव। तर जब जब साधना गर्न थाल्यो, ओहो विचार यसरी दौडिएको देखिन्छ, झन् यसले व्याकुल बनाएको महसुस हुन्छ। यो मलाई मात्र यस्तो भयो कि साधनाको प्रारम्भिक चरणमा प्रायलाई यस्तै हुन्छ गुरुदेव?
कति राम्रो, तपाईँको अनुभव अत्यन्तै प्रमाणिक छ र यो तपाईँलाई मात्रै होइन, सबैले त्यही बाटो भएर हिँड्नुपर्छ। यस्तो किन हुन्छ भने पहिला तपाईँ आफ्नो मनतिर फर्किनु भएको थिएन, फर्किने कला जानेको पनि थिएन। हाम्रो चेतना बाहिर मात्रै थियो, हाम्रो मन बाहिर मात्रै भयो। अब कोही नराम्रो भयो भने पनि यो फलानाले गरेर भयो, यो स्थिति मिलाउन सकिएन अनि भयो, मेरो परिस्थिति बिग्रियो अनि मैले दुःख पाएँ, सबै अन्यत्र ध्यान जान्थ्यो, मनतिर जाँदैन थियो।
हो हो।
अहिले तपाईँ ध्यानमा आउनुभयो, आफूतिर फर्किनुभयो, आफ्ना गुण दोष देख्न थाल्नुभयो। पहिला अरूका गुण दोष देखिन्थे, यो मान्छे राम्रो नराम्रो, को राम्रो के छ, सब अरूको गुण दोष देखिन्थ्यो।
हो।
अब आफ्ना गुणदोषहरू छर्लङ्ग देखिन थाले। त्यही दोष देख्ने क्रममा आफ्नो त्यो उथलपुथल मन, त्यो अशान्त मन, अशान्त विचारहरू, ती सारा सबै आफूभित्र भएका विकृतिहरू देखिन थाल्यो। हेर्नुहोस्, त्यो देखिनु पर्छ। किन पर्छ भने एउटा कोठामा फोहोर छ भने त्यो फोहोर सफा गर्नु छ भने बाहिर गएर सफा हुँदैन, कोठाभित्रै प्रवेश गर्नुपर्छ। मेरो घरमा फोहोर छ, म अरूको घर सफा गरेर अरूको घरमा गएर मेरो घरको फोहोर सफा हुन्छ र? म भित्र फोहोर छ भनेदेखि त मै भित्र आउनु पर्यो नि। आखिरी फोहोर बाहिर रहन्छ, दोष अरूमा होइन रहेछ, दोष त मेरो मनमा रहेछ। मेरो मनमा दोष रहेछ भन्ने जसले बुझ्यो नि, यो बुझ्नु नै काफी छ, यो जान्नु नै काफी छ। किनभने उसले पहिला अरूको गल्ती देख्थ्यो, अरूको कारणले म बिग्रिएँ भन्थ्यो। अब उसले थाहा पायो कि मेरो आफ्नै आचरण, मेरो आफ्नै बानी बेहोरा, मेरो आफ्नै स्वभाव, मेरो आफ्नै कर्मको कारणले पो मैले दुःख पाएको रहेछु नि, दुःख अरूले दिएको होइन रहेछ भन्ने थाहा पाएपछि ऊ अब सच्याउन सुरु गरिहाल्छ नि। अब आफ्नो मन नै मेरो अशान्त रहेछ र मनकै कारणले मैले दुःख पाएको रहेछु भन्ने थाहा पाएपछि त यो मनलाई कसरी शान्त गराउने त्यो त विधिमा लागिहाल्छ नि। अब बल्ल बाटो देख्यो नि त। त्यसकारण यो आफूतिर फर्किँदाखेरि जोसुकैलाई पनि ध्यान गर्ने मान्छेलाई एकपटक त अति आतेश लाग्छ कि आमामा के हो, म त विक्षिप्तै हुँ कि क्या हो, कति धेरै विचारहरू, कति धेरै यो इच्छाहरू, आफ्नै मन देखेर आफै आत्तिने स्थिति सुरु सुरुमा बन्छ, यो स्वाभाविक हो।
अनि गुरुदेव, यो शरीरमा कुनै रोग देखिन्छ होइन, त्यस्तै मनमा पनि एउटा रोग देखिन्छ। मानिसलाई अध्यात्ममा ल्याउन जुन उसको मूल स्वरूप, ध्यान उसको मूल स्वरूप, अध्यात्म उसको मूल स्वरूप हो नि, तर उसको मूल स्वरूपमा फर्काउनलाई मानिसलाई पीडा दिनै पर्छ कि मान्छेले त्यो आफै छान्छ? शरीरमा रोग लाग्नु, मनमा रोग लाग्नु, त्यस लागिसकेपछि मात्रै मान्छेले अध्यात्म खोज्दै आएको पाइन्छ कि? यस्तो चाहिँ किन?
यस्तो छ नि, यो स्वाभाविक हो। किनभने बिमारी नभइकन को हस्पिटल जान्छ र? रोग लागेपछि नै हस्पिटल जाने हो। तर बुद्धिमान मानिसहरू के गर्छन् भने शरीर छ, शरीरको स्वभाव हो रोग उत्पन्न गर्नु।
हो।
मन छ, मनले पनि रोग उत्पन्न गर्छ। शरीरै नभए त रोग लाग्दैन थियो।
लाग्दैन।
रोग किन लाग्यो भने शरीर थियो त्यसकारण लाग्यो। शरीरको धर्ममध्ये एउटा धर्म चाहिँ रोग उत्पन्न गर्नु पनि हो।
हो।
यो कुरा जसलाई ज्ञान भयो ती ज्ञानीहरूले के गरे भने शरीरलाई मा रोग लाग्नुभन्दा पहिला नै, रोग उत्पन्न हुनुभन्दा पहिला नै रोग बिमारी उत्पन्नै हुन नदिने विधिहरूको खोजी गरे, योग गरे, प्राणायाम गरे, ध्यान गरे, केही विधिहरू प्रयोग गरे, खानपान सुधारे र उनीहरूले बिमारी लाग्नै दिएनन्।
हो।
अब उनीहरूलाई हस्पिटल जानै पर्दैन, आवश्यकै छैन।
परेन, छैन।
तर जुन व्यक्ति चाहिँ पहिला रोग लागेपछि मात्रै उपचार गर्न जान्छ, ऊ त हस्पिटल जानै पर्यो। त्यसकारण यो अहिले ध्यान गर्न आउने व्यक्तिहरू पनि वास्तवमा यो ध्यान गर्ने ध्यान केन्द्रहरू ध्यान गराउने, ध्यान गर्ने गराउने स्थल हो, उपचार गर्ने यो हस्पिटल होइन।
होइन, होइन।
तर पनि मानिसलाई के लाग्छ भने ध्यान गरेपछि मन शान्त हुन्छ, एक प्रकारको जुन स्ट्रेस तनावहरू सबै कुरा जान्छ, मनमा फरक प्रकारको उमङ्ग शान्तिको अनुभव हुन्छ र आफू डिप्रेसनमा थियो भने पनि त्यो निको भएको अनुभव हुन्छ। अनि आफूलाई त्यो भएपछि कसैले भन्यो मलाई अलिकति मन बिग्रिएको छ, म त डिप्रेसनै जान लागि क्या हो भन्यो भने ल ल ध्यान गर्न जान, ध्यान गऱ्यो भने ठिक भइहाल्छ नि भनेपछि हुँदा हुँदै यो चाहिँ उपचार गर्ने ठाउँ बन्यो।
हो।
वास्तवमा त्यस्तो उपचार गर्ने ठाउँ होइन, यो त मात्रै ध्यान गर्ने हो।
होइन।
ध्यान गर्दा गर्दै, किनभने ध्यान गर्दाखेरि यो मन सफा नभइकन ध्यानमा जान सकिँदैन, गहिरो ध्यानमा जान सकिन्न। अब गहिरो ध्यानमा जानको लागि मन सफा गर्नु पर्यो। त्यो मन सफा गर्ने क्रममा चाहिँ उसको मनको विकार जान्छ, ऊ स्वस्थ हुन्छ भने त्यो त फरक कुरा हो। तर त्यसलाई स्वस्थै गराउन, मनलाई स्वस्थै गराउन भनेरै त्यो उपचारको लागि गरिएको चाहिँ होइन। तर यो भएको हुनाले मानिसहरूलाई चाहिँ त्यही भ्रम भएको हुनाले सबैजना जहाँ समस्या पर्छ, शरीरमा रोग लाग्छ, मनमा रोग लाग्छ, अनि लो योगमा जान, योग गर्न ठिक भइहाल्छ नि, ध्यान गर्न जा सब ठिक हुन्छ भनेर भन्छन्। र त्यस्तो परेपछि मात्रै, अप्ठ्यारो परेपछि मानिसहरू आउँछन्। ती मानिसहरू चाहिँ कस्ता मानिसहरू हुन् भने जसले ध्यान गर्नु मतलब बिमारी लाग्नु, आफैलाई रोग लाग्नुभन्दा अगाडि नचेत्ने हुन्छन् नि।
हो।
यो भनिन्छ नि, एउटा मान्छे देखेर जान्दछ, एउटा पढेर अर्को पढेर भन्छन् नि।
हजुर।
अब पढेर नजान्ने, त्यो पढेरै मात्रै जान्ने प्रकृतिका मानिसहरू चाहिँ यो बिमारी भएपछि मात्रै अनि ध्यान योग सिक्न आउँछन्। अनि जुन व्यक्ति चाहिँ पढेरै जाने, उसले पढ्नु परेन, आफैलाई नपढिकन मेरो शरीरको यस्तो स्वभाव हो, यसमा बिमारी लाग्न सक्छ, पहिलेदेखि मैले तयारी गर्नुपर्छ भन्ने जसमा समझ छ, त्यो ज्ञान छ, ती चाहिँ अलि उच्च चेतनाहरू हुन्। त्यस्ता व्यक्तिहरू चाहिँ पहिला पढेर होइन, पहिला पढेरै अथवा सुरुदेखि नै उनीहरूले आफ्नो स्वास्थ्यको ख्याल राखेको हुन्छन्। उनीहरू ध्यान केन्द्रमा त जान्छन्, तर रोग निको पार्न होइन, रोग लाग्न नदिनलाई जान्छन्। अनि अर्का थरी तल्लो तहका मान्छे के गर्छन्, रोग लाग्न नदिन जाँदैनन् उनीहरू, रोग लागेको रोग निको पार्न चाहिँ जान्छन्। त्यही भएर यस्तो देखिन्छ।
अनि ध्यान गर्न थालिसकेपछि मान्छेहरूले बाहिर हेर्ने नजर चाहिँ अब यसले घर व्यवहार छोड्छ, सकियो, अब यो अध्यात्ममा लागिसक्यो, अब यसले के गर्ला भन्ने एउटा तेस्रो ग्रहबाट आएको जस्तो पनि पाएँ कति ठाउँमा। के गुरुदेव, जस्तो ध्यान गर्न थाल्यो भनेपछि चाहिँ पुरै सन्यासी भयो भन्ने धारणा छ कि साँच्चीकै मान्छे सन्यासी हुन्छ त?
यो पुरानो धारणा हो, यो चाहिँ पुरानो मनोवृत्ति हो जुन परम्परागत पहिलादेखि रह्यो। पहिला के भयो भने धेरै मानिसहरू साधना गर्नको लागि घर छोडेर हिँडे, बाहिर गए, जोगी बने, सन्यासी बने, भिक्षु बने, परिवार छोडिदिए उनीहरूले। त्यसको असर अहिले पनि छ, त्यसको प्रभाव छ। तर त्यो बेलाको परिस्थिति फरक थियो, अहिलेको परिस्थिति फरक छ। अब त्यो बेलामा मागेर पनि गुजारा चल्ने जमाना थियो। कसैलाई घरमा माग्न आयो भने त्यो दिन कति मानिसहरू त माग्नेलाई केही नदिकन त खानै नखाने मान्छेहरू पनि थिए। त्यो बेलाको परिस्थिति अलग थियो, आज त्यो छैन। आज आफ्नो लागि आफैले गर्नुपर्छ। अहिले मागेर साधना हुँदैन, अब परिस्थिति अलग भइसक्यो। त्यसकारण यतिखेरको मानिसले, यो पुरानो मनस्थिति हो, अहिलेको मनस्थिति यतिखेरको मानिसले जसले ध्यान गरेको हुन्छ, योग गरेको हुन्छ, साधना गरेको हुन्छ, त्यो व्यक्तिमा यस्तो विचार रत्ती पनि हुँदैन। उसले त अहिलेको मानिसले त के भन्छ भने अहिले परिणाम देखिया छ नि त, अहिले यतिखेरको परिणामलाई हेरेर भन्ने हो नि। आज ध्यान गरेर को चाहिँ जोगी भएको छ? कोही भएको छैन, हामी पनि भएका छैनौँ, घर परिवारमै छौँ। त्यसकारण अहिले चाहिँ के छ भने यो धेरै कुराहरू परिवर्तन भइसक्यो। ध्यान गर्नको लागि, साधना गर्नको लागि घर छोडेरै जानुपर्छ भन्ने आवश्यकता रहन्छ। जहाँ छ त्यहीँ ध्यान गर्न सकिँदो रहेछ भन्ने थाहा भयो। र अहिलेको ध्यानले त परिवार छोडेर जोगी बन्ने होइन कि अरू परिवारमा मिलनसार हुने, अरू बाहिर आफ्नो काममा अरू बढी सजग हुने, राम्रो काम गर्ने, अरू प्रगतिमुखी, अरू उन्नतिमुखी हुन्छ। ऊ उसको भित्र मात्रै सुधार हुँदैन, बाहिरी व्यवहारमा पनि उसको सुधार हुन्छ। अहिले सुधार गर्ने प्रवृत्ति हो। यसको लागि पहिला यो भगवान बुद्धलाई पनि
हजुर।
उहाँको श्रीमतीले सोध्नु भएको छ। उहाँले त्यहाँ सानो बच्चा छोरा र परिवारै छोडेर साधनामा जानुभयो। अनि पछि बुद्ध भएर फर्किएपछि उहाँको श्रीमतीले सोध्नुभयो बुद्धलाई कि यो बुद्ध मलाई एउटा कुरा भन्नुहोस् कि यो ज्ञान प्राप्त गर्नको लागि, बुद्धत्व प्राप्त गर्नको लागि परिवार छोड्नु आवश्यक थियो? परिवार छोड्नै पर्छ, नछोडिकन चाहिँ हुँदैन, घरबार नछोडिकन बुद्धत्व प्राप्त हुँदैन, छोड्नै पर्ने हो? बुद्धले भन्नुभयो होइन, होइन, छोड्नु पर्दैन। मैले पनि छोडेँ भने नि त्यतिखेरको समझ अनुसार छोडेँ। मलाई त्यो बेलामा त्यही ज्ञान थियो, त्यही शिक्षा थियो, मैले त्यही गरेँ। तर मैले अहिले के बुझेँ भने छोड्न आवश्यक थिएन, छोड्नु पर्दो रहेछ भन्ने मैले बल्ल बुझेँ। भगवान् बुद्धले पनि त्यही भन्नुभएको थियो। हामी के हुन्छ भने पहिले जस्तो चलिरहेको छ नि, जुन ज्ञान हामीले बाहिर अरूबाट सुन्छौँ त्यसैबाट एउटा धारणा बनाएका हुन्छौँ। त्यही धारणा अन्तर्गत हामी यस्तो हुन्छ होला, यस्तो गर्नुपर्छ होला भन्ने मान्यता राख्छौँ। तर त्यस्तो होइन। ध्यान गरेर परिवार छोड्ने होइन, अरू परिवारलाई राम्रो गर्ने वातावरण चाहिँ बन्दछ।
अनि ध्यान भनेपछि मानिसहरू डराउँछन् गुरुदेव। कति मान्छेहरू मैले भेटेको छु, उसले ध्यान गर्छे भनेपछि मान्छे डराएको पाएको छु। अनि ध्यान गर्न जाने भनेपछि त्यो हेर्ने नजर फरक, त्यो डर त्यति धेरै छ। यस्तो अवस्थामा हामीले मानिसहरूलाई चाहिँ कसरी ध्यान गर्नुपर्छ, यो चाहिँ जीवन उपयोगी छ भनेर सम्झाउन सक्छौँ?
होइन, यो मैले भने अघि अलिकति पुरानो मानसिकता हो, त्यस्तो होला। तर अहिले एकदम अहिलेको समाज परिवर्तन भइसकेको छ। अहिले सारा विश्वमै संसारभरि नै ध्यानको महत्त्व सबैले बुझिसकेको स्थिति छ। अहिले ध्यान भनेको चाहिँ सबैको एउटा जीवनकै अङ्ग हो, हामी सबैले ध्यान गर्नुपर्छ भन्ने सामूहिक मानसिकताको विकास अहिले भएको छ। अहिले ध्यानलाई त्यो फरक दृष्टिले हेर्ने जुन पहिलाको पुरानो स्थिति थियो त्यो अहिले छैन। अहिले सामान्यतया अब कसै कसैमा त्यस्तो होला, त्यो पुरानो मानसिकता होला, त्यो अलग कुरा हो। होइन भने यतिखेर त हरेक कार्यालयहरूले पनि पहिला ध्यान गर, त्यसपछिबाट काम सुरु गर। अहिले पश्चिमतिर हेर्नुहुन्छ भने, विदेशतिर हेर्नुहुन्छ भने त्यहाँ त ठुला ठुला कम्पनीहरूले ध्यान नगराइकन त कामै सुरु गर्दैन। पहिला ध्यान गर अनि मात्रै काम सुरु गर। किनभने ध्यान गराएर मानिसलाई काममा लगाउँदाखेरि त्यसको उत्पादकत्व धेरै बढ्यो, उत्पादन बढ्यो। त्यसकारण उनीहरूले ध्यानलाई त एउटा जीवनशैली, एउटा अङ्ग बनाइसके। त्यसकारण अहिले ध्यानप्रति नकारात्मक विचार छैन, त्यति कहीँ कतै नजानेर होला, पुरानो मानसिकतामा कतै होला, होइन भने छैन अहिले त्यस्तो।
अरू साधक अरू ठाउँमा साधना गर्नु र जीवन विज्ञानमा साधना गर्नुमा चाहिँ के अन्तर छ त गुरुदेव? यहाँनिर त एउटा भोजनालयमा, एउटा हामी रेस्टुरेन्टमा कहीँ गयौँ भने बफे अनुसार खाना जसरी छुट्याइएको हुन्छ, त्यसै गरी ध्यान केन्द्रहरू यति धेरै छन्। त्यसमा र जीवन विज्ञानमा के अन्तर त?
अब हेर्नुहोस्, मैले यो अन्तर छ अरूको भन्दा जीवन विज्ञान राम्रो छ भने यो राम्रो लाग्दैन, यो हामी सबैलाई राम्रो लाग्दैन, किनभने त्यो आफ्नो बढाइ गरेको जस्तो हुन्छ।
हजुर
त्यसकारण के अन्तर छ त्यो साधना गर्ने मान्छेले पत्ता लगाउनु भनेरै हामीले सबैलाई जहाँ जानुहुन्छ जानुहोस् भनेको हो। यहाँ ध्यान गराउने, त्यसपछिबाट उहाँलाई ध्यानको रस त पस्यो, ध्यानको स्वाद त उहाँले पाइसक्नुभयो, त्यसपछिबाट तपाईँ अन्त अन्यत्र जानुहोस्। जहाँ जान यदि मन छ तपाईँलाई भने तपाईँ नरोकिनुहोस्, जहाँ गए पनि जानुहोस्। अनि उसले सारा संसार सबैतिर घुम्यो, सबैतिरको ध्यानलाई चाखेर आयो, अन्तर के रहेछ उसले थाहा पाइहाल्यो नि। त्यसपछिबाट आएपछि ऊ कहीँ पनि जाँदैन अब। सबै घुमेर आएपछि ऊ जाँदै जाँदैन। उसले असली कुरा के हो, नक्कली कुरा के हो, सब उसले जानिसक्यो नि त, सबैतिर गयो नि त, हेऱ्यो, थाहा पायो। त्यसकारण हामी सबतिर जानलाई प्रेरित गर्छौँ, रोक्दैनौँ। जहाँ जानुहुन्छ तपाईँ जानुहोस्, पुरा फ्रिडम छ। पहिला यहाँ चाख्नुहोस्, त्यसपछि जानुहोस्। अनि फरक के हो उसैले पत्ता लगाउँछ। तर हामीले जीवन विज्ञानको ध्यानमा यस्तो फरक छ भनेर भन्नु यो चाहिँ मिल्दैन, त्यो भन्न नमिल्ने कुरा भयो। तर के रहेछ फरक आफैले पत्ता लगाउन, आफ्नै साधकहरूले आफै पत्ता लगाउन सक्छन्। र एउटा कुरा फेरि पनि भनौँ, जसले स्वाद पाइसक्यो नि र जो टिकेर बस्यो, अझ कहीँ अन्त चाख्न पनि गएन, त्यो व्यक्ति त लाई त्यस्ता व्यक्तिहरूलाई त भाग्यमानी नै भन्नु पर्यो। किनभने उसको सारा सबैतिर दौडिने समय बच्यो नि त, त्यसलाई पनि साधना गर्नमा प्रयोग गर्न पायो। तर कति मानिसहरू चाहिँ जसलाई चाहिँ अन्त पनि राम्रो छ कि भन्ने लाग्छ, उहाँहरू दौडिनुहुन्छ। कति मान्छेहरू 1 वर्ष, 2 वर्ष, 3 वर्ष दौडेर अनि फर्केर आउनुहुन्छ। आएपछि भन्नुहुन्छ, गुरु मैले कहीँ पनि पाइनँ, असली कुरा त जे थियो यहीँ थियो। त्यसरी फर्केर आउनुहुन्छ र अनि साधना गर्नुहुन्छ नि। त्यसपछिबाट कहीँ जानुहुन्न नि। अनि उहाँमा स्थिरता आयो, एउटा पात्रता बन्यो। अनि त्यहाँ चाहिँ नि त्यो मूल तत्त्व जे हो त्यो दिनको लागि अब तयारी भयो, अब त्यहाँ दिन मिल्छ। होइन भने यो अन्त पनि पाइन्छ कि यो पाइन्छ कि भन्ने कौतूहलता रहन्जेल चाहिँ त्यो कौतूहलता मेट्न दिनुपर्छ।
हजुर।
त्यही भएर यहाँ पुरै फ्री छ, छुट छ, जहाँ जान पनि पाइयो। र हाम्रो आशय यति मात्रै हो कि हामीले यहाँ राम्रो छ भन्नु नपरोस्, राम्रो हो कि नराम्रो हो साधकले आफै पत्ता लगाओस् र अन्त नगइकन त पत्ता लाग्दैन, त्यसकारण जाओस्, त्यो चाहिँ वातावरण बनाइदिएको हो। हजुर।
मेरो त धेरै प्रश्नहरू छैनन् गुरुदेव, किनभने म जुन दिन जीवन विज्ञान छिर्नु त्यो अगाडि गेटमा धेरै प्रश्नहरू थिए। 4 वर्षको अवधिमा मेरो प्रश्नै छैन भन्दा पनि हुन्छ। आज यो प्रश्न मैले बल्ल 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 सम्झेर लेखेको कुरा मात्रै हो। गुरुको साथमा आएपछि चाहिँ प्रश्नहरू हराउँछन् कि अथवा के हुन्छ गुरुदेव, कि मलाई सबै थाहा भइसक्यो भने ममा अहङ्कार जाग्छ कि के हुन्छ गुरुदेव यो चाहिँ?
होइन, यस्तो हुन्छ, गुरुको उपस्थिति नै उत्तर हो। या धेरै मानिसहरूलाई सबैलाई प्राय अनुभव छ, जे प्रश्न मनमा छ म यो सोध्छु, मेरो यो समस्या छ भनेर उसले बसेको हुन्छ, उसले सोध्नुभन्दा पहिल्यै जवाफ आइसकेको हुन्छ। र यस्तो हुन्छ कि त्यो कार्यक्रममा बस्दा बस्दै अन्तिममा त उसँग प्रश्न एउटै रहँदैन। जे पनि आफ्नो जीवनका प्रश्नहरू थिए ती सबै प्रश्नको उत्तर आइसकेको अनुभव गर्छ। यसको अर्थ के भने मैले फेरि पनि बताएँ, गुरु आफैमा उत्तर हो। गुरुको उपस्थिति नै एक प्रकारको समाधान हो। त्यही भएर यसलाई चाहिँ उपासना भन्छ नि।
हजुर।
उपासनाको अर्थ गुरुको उपासन, अर्को एउटा आसन, यानि कि गुरु जहाँ बसेको छ त्यसको नजिकै अर्को आसन लगाएर साथमा बस एकछिन, एकैछिन आँखा बन्द गरेर गुरुको साथमा बस्यो भने त्यो त्यसैले सबै प्रश्नहरू भित्रै सकिन्छन्, सबै उत्तर आइसक्छन्। सकिन्छन्को अर्थ प्रश्न नबन्ने होइन, तर जति पनि प्रश्न बनेका थिए सबै उत्तर आए, सक्यो, त्यो समझ आइसक्यो कि ए यस्तो र त यस्तो हुँदो रहेछ त भनेर आफैले जानिसकेपछि अनि किन सोध्नु नि, होइन?
एकदम।
जस्तो खानेकुरा अगाडि छ, अब खाएको छैन भने यो मिठो छ कि नमिठो छ, कस्तो छ भनेर सोधिन्छ, होइन?
हो।
नुन लागेको छ कि छैन, मिठो छ कि छैन, खान बाँकी हुँदा सोधिन्छ। जसले खाइ नै सक्यो उसले अब कस्तो छ भनेर किन सोध्छ? सोध्दैन नि, थाहा पायो नि। त्यस्तै नै हो यो उपासनामा बसेपछि सबै प्रश्नको उत्तर आफै आउँछ।
धेरै धेरै धन्यवाद गुरुदेव, हजुरलाई धेरै धेरै धन्यवाद। यदि कुनै प्रश्न भएछन् भने र यस्तै फेरि संयोग मिलेछ भने म गर्ने नै छु।
अवश्य अवश्य, यहाँलाई पनि धेरै धेरै अनुग्रह भाव, धन्यवाद भाव।